सायद साथमा भइदिएको भए छुट्टै हुन्थ्यो होला जिन्दगी। अब
उहाँलाई पनि बाबाको
धेरै नरमाइलो लाग्छ।
बच्चाहरूलाई पनि बाबा मम्मी हेर्न मन लाग्छ होला होइन?
लाग्छ होला नि, अब सोध्छन् कहिलेकाहीँ, कहिले आउनुहुन्छ मम्मी भन्छ बाबुले, नानीले पनि कहिले आउनुहुन्छ भन्छ। अब आफू यसरी बस्न पर्यो, फुकेर हिँड्न पाइँदैन। अब जहाँ लगे पनि सँगै हो हिँडाल्न पर्ने। अब उहाँ टाढाको बाटो, अब बिरामी बोकेर जाने कुरो पनि आएन। बाध्यताले गर्दा जान पनि पाएको छैन।
बच्चाहरूले धेरै मिस गरिरहनु होला होइन?
एकदमै
काखको बच्चा होइन?
उस्तै पऱ्यो। सानो बच्चा त दुध खाने उमेरको हो नि, त्यत्रो बच्चा छोडेर अब यसरी बस्नु परेको छ।
ल, आजदेखि चाहिँ उहाँको हातको साङ्ला खोलिएको छ र कति दिनपछि कति भयो उहाँलाई साङ्ला बाँध्न थाल्नु भएको चाहिँ?
साङ्ला बाँध्न लगाएको पनि 4 महिना जति भयो। पहिला त बुबा आमासँगै हुनुहुन्थ्यो मेरो बाबा आमा, उहाँले रेखदेख गर्नुहुन्थ्यो।
हजुर।
अब म चाहिँ फुकेर हिँडिरहेको थिएँ, यताउता गर्दा नि सजिलो भएको थियो। अब बाबा आमा पनि अब गाउँतिर पनि यत्तिकै चापी लगाएर हिँडेको हो घरतिर, अब घर बिग्रियो भनेर आत्तिएर जानुभयो।
पुरै डाम बसेको रहेछ हातमा है।
हजुर, अनि रेखदेख गर्ने पनि कोही हुनु भएन।
ए
अब एक ठाउँ नबसिदिने, कुदेको कुदै, अब जे पनि खाइदिने, ढुङ्गा माटो फोहोरहरू, त्यही भएर बाँधेर राखेको मैले। खासमा त अब बिहे गरेर भागेको भन्दा नि यतै नै बिहे गरेर बसेको। अनि त्यसपछि अब घरतिर पनि खासै स्वीकार गर्नु भएन, घरतिर गइएन। अनि बोलाउँदा पनि बोलाउनु भएन अहिलेसम्म। अनि एकचोटि चाहिँ आफै नानीहरूको जन्म दर्ता नागरिकता बनाउनको लागि आफै गएको थिएँ मैले। त्यतिखेर जाँदा चाहिँ अब बाहिरै बसियो, बाहिरै खाना बनाउने खाने।
हजुरको नानी पनि हुनुहुन्छ?
हजुर, नानी बाबु दुईवटा, हजुर, छोरा र छोरी।
कतिजना हुनुहुन्छ बच्चाहरू? दुईवटा छोराछोरी? एउटा छोरा एउटा छोरी।
हजुर,
अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
उहाँहरू त अहिले माइतीतिरै।
माथितिर हुनुहुन्छ।
हजुर,
सुरुमा हजुरहरूको भेट चाहिँ कसरी भयो त्यो कुराहरू भनिदिनु त।
भेट त फेसबुक मार्फत भएको हाम्रो भेट।
हजुर
अनि उहाँ विदेश हुनुहुन्थ्यो पहिला त, 2 वर्ष जति उतै बसेर आउनुभएको।
हजुर।
2 वर्ष जति अब कुराकानी भयो, अनि आएर बिहे गरेर अनि घरतिर जानुभएको यतै।
भनेपछि उहाँ विदेशबाट आएपछि घर नगइकन तपाईँसँग विवाह गर्नुभयो उहाँले।
हजुर,
उहाँलाई थाहा थियो हजुर सानो जातको भन्ने कुराहरू
सबै भनेको म त, एउटा कुरा पनि लुकाएको होइन, सबै थाहा थियो उहाँलाई पनि।
भन्नुभएको थियो? भनेपछि उहाँले आफ्नो जुन एउटा प्रेमको लागि, आफ्नो मायाको लागि उहाँले त्यो जातपात हेर्नु भएन होइन, उहाँले सच्चा माया गर्नुभयो होइन। तर आज उहाँलाई घर परिवारबाट चाहिँ त्यो जातकै कारणले गर्दा आज उहाँलाई घर परिवारबाट निकालियो होइन त?
त्यही नै भनौँ, अब घर परिवारले खासै सपोर्ट गर्नुहुन्न, अब समाजकै डरले पनि होला। अब समाजमा पनि अब छोरी तेरो घरमा तेरो छोरा बुहारीलाई बोलाए अब पानी बारिदिन्छौँ, तेरो घरमा हामीले फर्केर आउन्नौँ, त्यस्ता त्यस्तै भन्नुहुन्छ अरे समाजहरूले पनि। अब त्यही।
तपाईँ जानुभयो उहाँको घरमा?
हजुर, दुईचोटि गएँ।
जानुभयो? उहाँ जाँदाखेरि उहाँले कस्तो व्यवहार गर्नुभयो?
अब व्यवहार त त्यही त हो, अब समाजकै डरले पनि होला। अब बाहिरै बसियो, बाहिरै खाइयो, अब खाना पनि आफै बनाएर खाएको, चामलहरू नुन।
बाहिर बसेर बाहिरै खानु पीडा हुन्छ नि दिदी त्यति बेला होइन?
हजुर, पीडा त हुन्छ, अब खिन्न मन हुन्छ हुन त, अब के गर्नु, अब
आफ्नै श्रीमानको घरमा बाहिर बसेर खानु पर्दा, बाहिर पकाएर खानु पर्दा होइन?
एकदम दुःख त लाग्थ्यो लाग्न त।
जस्तै उहाँको अहिले यो अवस्था चाहिँ कसरी आयो? जस्तै तपाईँले विवाह गर्दा त उहाँ नर्मल राम्रै ठिकै हुनुहुन्थ्यो नि होइन?
हजुर, पहिला त एकदम ठिक हुनुहुन्थ्यो, अब काम गर्ने यताउता हिँडडुल सब ठिक थियो। पछि चाहिँ यस्तो भयो, अब यस्तो भएको 9 महिना जति भयो।
9 महिना जति भयो।
हजुर, पहिला ठिक हुनुहुन्थ्यो।
खास उहाँलाई चाहिँ अरू कुनै केही रोगको कारणले हो कि अथवा यो जुन परिवारले गरेको व्यवहारको कारणले गर्दा हो कि खास उहाँमा यो रोग भनौँ न यो अवस्था हुनुको कारण चाहिँ के थियो तपाईँलाई थाहा होला नि त होइन?
अब रोग त त्यस्तो केही पनि थिएन, अब ठिकै हुनुहुन्थ्यो। अब त्यही नै होला, अब सामाजिक कारणले नै होला। अब घर परिवार, अब दाइ भाइले पनि खासै वास्ता गर्नुहुन्न, अब कुराकानी पनि खासै हुन्न। अब कहिलेकाहीँ मम्मीसँग कुरा हुन्छ, सासु आमासँग। उहाँ
उहाँले चाहिँ के भन्नुहुन्छ? राम्रै भन्नुहुन्छ उहाँले?
हजुर, उहाँ चाहिँ राम्रै कुरा गर्नुहुन्छ, अहिलेसम्म त ठिकै हुनुहुन्छ। अब समाजकै कारणले अब स्वीकार्न सक्नु भएन होला, त्यही नै हो।
बच्चाहरू कति कति वर्षको हुनुहुन्छ?
नानी ठुलो नानी 5 वर्षको, सानो 3 वर्षको।
बच्चाहरू पनि सानै हुनुहुँदो रहेछ होइन। हेर्नु त एउटा पुरै परिवारको जिम्मेवार तपाईँ एक्लै बोकिरहनु भएको छ। श्रीमानको यो अवस्था छ, सानो बच्चाहरू हुनुहुन्छ होइन, बच्चालाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, तपाईँलाई त निकै एकदम गाह्रो अवस्था छ। कसरी चाहिँ म्यानेज गरिरहनु भएको दिदी यो कुराहरू?
अब म्यानेज त अब त्यही अब आम्दानीको बाटो हो भने त्यही दोहोरी साँझ नै हो, अब अरू चाहिँ छैन केही नि।
हजुर, दोहोरी साँझमा काम गर्नुहुन्छ,
हजुर, त्यसैले गरिरहेको छु।
पुऱ्याउनु भएको छ, पुगिरहेको छ?
अब पुग्न त अलिअलि पुगेछ, अब ऋण धन यताउता चापटी गरेर पनि पुऱ्याउनु पर्छ कहिलेकाहीँ त। अब औषधि गर्दा पनि लाग्यो टन्नै, अब ऋणहरू गरेर अनि जग्गा बेचेको थियो, त्यो जग्गाको पैसा पनि पठाइदिनु भएको थियो, त्यसले गरेँ।
श्रीमानको यो अवस्था छ, बच्चाहरू पनि साथमा छैन, तपाईँको सानो सानो बच्चाहरू हुँदो रहेछ होइन। बच्चासँगै राख्न मन त थियो होला नि तपाईँलाई होइन, बच्चाहरूको त याद आउँछ होला नि तपाईँलाई होइन?
धेरै आउँछ नि अब,
बिचरा
धेरै अब सायद साथमा भइदिएको भए छुट्टै हुन्थ्यो होला जिन्दगी। अब
उहाँलाई पनि बाबाको,
धेरै नरमाइलो लाग्छ
बच्चाहरूलाई पनि बाबा मम्मी हेर्न मन लाग्छ होला होइन।
लाग्छ होला नि। अब सोध्छन् कहिलेकाहीँ, कहिले आउनुहुन्छ मम्मी भन्छ बाबुले, नानीले पनि कहिले आउनुहुन्छ भन्छ। अब आफू यसरी बस्न पर्यो, फुकेर हिँड्न पाइँदैन, अब जहाँ लगे पनि सँगै हो हिँडाल्न पर्ने। अब उहाँ टाढाको बाटो, अब बिरामी बोकेर जाने कुरो पनि आएन, बाध्यताले गर्दा जान पनि पाएको छैन।
बच्चाहरूलाई धेरै मिस गरिरहनु होला होइन,
एकदमै
काखको बच्चा होइन।
उस्तै पऱ्यो। सानो बच्चा त दुध खाने उमेरको हो नि, त्यत्रो बच्चा छोडेर अब यसरी बस्नु परेको छ।
अझ श्रीमानको यो अवस्था नभएको भए तपाईँको परिवार एकदम साथमा रमाइलो गरेर बस्न सक्नुहुन्थ्यो होइन। अझ यो अवस्थामा आइपुग्यो तपाईँलाई, कहिले सोच्नु भएको थियो जिन्दगीमा यो अवस्था आइपुग्ला भनेर?
कहिल्यै सोचेको थिएन, के गर्नु, सोचेभन्दा फरक हुँदो रहेछ जिन्दगी, सोचेको भन्दा पनि नसोचेको छिटो हुँदो रहेछ। के गर्नु,
कतिको बोल्नुहुन्छ उहाँ चाहिँ तपाईँसँग, कति कुरा गर्नुहुन्छ उहाँ?
बोल्नु त बोल्नुहुन्छ, अब सोद्धाखेरि नामहरू जिल्ला त्यो चाहिँ भन्नुहुन्छ, अनि राम्रो कुरा गर्दै गर्दै जाँदा एकातिर एकातिर कुरा गर्नुहुन्छ।
बच्चा टाइपको दिमाग भएको उहाँको होइन।
हजुर, त्यही नै हो।
कति भयो बच्चाहरू तपाईँसँग छुट्टिएर अहिले माइतमा राख्नु भएको छ?
अहिले असोजमा हो के अरे, दसैँ अगाडि पठाएको, 3-4 महिना जति भयो कि 4 महिना जति भयो होला।
3-4 महिना। बिचरा हेर्नु त यति सानो बच्चा भनौँ न 3 वर्षको दुध खाँदै गरेको बच्चा हो नि त होइन। उहाँ आमासँग छुट्टिएर बस्नु पर्दाखेरि बच्चालाई पनि धेरै पीडा छ होला बिचरा होइन। अब अरू ठाउँमा राख्नु भएको छ, के कस्तो छ, के खायो होला होइन, कहाँ गयो होला, यस्तो जाडोको बेला छ, धेरै त चिन्ता हुन्छ होला तपाईँलाई होइन।
चिन्ता त हुन्छ हुन त, अब त्यही पनि बाबा आमासँग छन् केटाकेटीहरू, बाबा आमाले अब राम्रै स्याहार सुसार गर्नुभयो, अब त्यही नै हो। बाबा आमासँग भएपछि ढुक्क छु म पनि, राम्रै गर्नुभयो अहिलेसम्म।
हुन्छ, म अलिकति उहाँ दाइसँग पनि कुरा गर्छु। दाइ के छ, ठिक छ तपाईँलाई?
ठिक छ।
ठिक छ।
हजुर।
उहाँ चिन्नुहुन्छ नि को हो उहाँ?
उहाँलाई चिन्छु।
उहाँ को हो भन्नु त? उहाँ तपाईँको को हुनुहुन्छ उहाँ?
शीतल काम गर्ने,
हजुर,
शीतल काम गर्ने।
सिजल काम गर्ने उहाँ तपाईँको श्रीमती हुनुहुन्छ?
श्रीमती होइन मेरो,
सिमेन्टी काम गर्ने?
सिमेन्टी काम गर्ने। त्यहाँबाट बाहिर निस्किनु छ भने अब फेरि आन्दोलनको भए पनि जेको भए पनि एउटा उता हानिदिनु पऱ्यो।
के भन्नुभयो उहाँले, बुझ्नुहुन्छ हजुरले?
सिमेन्टै खै खास चाहिँ त्यस्तो खै याद चाहिँ त्यही कामको छ क्या अलिअलि, प्रायः जसो त्यही कामकै बारेमा कुरा गर्नुहुन्छ। यस्तो ठाउँमा काम थियो अनि यति पैसा लिन थियो भन्ने कहिले त्यस्तै।
ए, उहाँ आफै बोलिरहनुहुन्छ।
हजुर, त्यस्तै।
तपाईँलाई के भएको थाहा छ?
हजुर,
हजुरलाई के भएको?
केही भएको होइन,
केही भएको होइन। यो किन बाँधिएको यो हजुरलाई?
यो त हात दुखेर बाँधेको।
हात दुखेर बाँधिएको?
हजुर,
ए, यो खोल्न मन छ कि छैन तपाईँलाई?
खोल्न मन छैन,
खोल्न मन छैन, यत्तिकै हिँड्ने हो।
यत्तिकै हिँड्ने।
हजुरले के काम गर्नुहुन्थ्यो याद छ?
याद छ तर त्यो आवाजै मिल्दैन।
बिचरा उहाँले त के बोल्नुहुन्छ त आफैलाई पनि याद छैन, त्यस्तो रहेछ है।
हजुर त्यस्तै हो, कहिलेकाहीँ राम्रो कुरा गर्नुभयो भने पनि यस्तै यस्तै बटार्दै लैजानुहुन्छ कुरा, खासै बुझिन्न कुनै कुराहरू।
बुझेन। हेर्नु त दिदी, हिजोको दिनमा त्यति धेरै माया गर्नुभयो होइन, जुन एउटा प्रेम एउटा माया विवाहसम्म सम्पन्न भयो, जुन त्यो सक्सेस भयो होइन। आज हेर्नु त आफूले यति धेरै माया गरेको मान्छेले आफ्नो श्रीमती पनि नचिन्दाखेरि त होइन, त्यति बेला पीडा, त्यति बेला त्यो पल त एकदम पीडादायक हुन्छ नि दिदी होइन,
एकदम
मन दुख्छ है।
धेरै दुख्छ। अब के गर्नु, अब ठिक पार्न पाए हुन्थ्यो, पहिलाको जस्तै अवस्थामा ल्याउन पाए पनि हुन्थ्यो जस्तो लाग्छ। अब सक्छु कि नै हेरौँ।
कतिको आशा छ पहिलाको अवस्थामा ठिक बनाउन सक्छु मैले भन्ने चाहिँ कतिको आशा छ?
आशा त धेरै छ, धेरै आश नै भएर यहाँसम्म गरिरहेको छु मैले, अब धेरै आश गरेको छु, हेरौँ।
जस्तै हामीले सामाजिक सञ्जालतिर कता कता त्यो तपाईँले कमेन्टहरू देख्छौँ क्या, यो मान्छेले चाहिँ उहाँलाई जिन्दगीभर साथ दिँदैन, यो छोडेर जान्छ भन्ने टाइपको त्यस्तो त्यस्तो कमेन्टहरू पनि देखिन्छ कि के यो कुरा कतिको सत्यता छ, तपाईँले के सोच्नु भएको छ यसको बारेमा?
त्यस्तो मबाट त कहिले पनि हुन्न हुन त, अब अहिलेसम्म साथ दिएको छु, भोलिका दिनमा पनि दिन्छु। त्यस्तरी अब छोड्ने भए त धेरैले अब छोड्दे, यस्तालाई किन हेरेर बसेको, रोडमा लगेर छोड्दे भन्नेहरू पनि धेरै आए, तर सकिनँ मैले। मलाई पनि दुःखमा साथ दिएको मान्छे हो। अब इन्टरकास्ट अब खासै स्वीकार्दैन समाजले, त्यसरी अब यत्तिकै छोडिदिएको भए पनि कुरा काट्ने बाटो हुन्थ्यो समाजको लागि, फल्नासँग यसरी कुरा गर्थ्यो, यस्तो मान्छेले छोडिदियो, अहिले यसरी हिँडेँ भनेर कुरा गर्नेहरू पनि धेरै हुन्थ्यो होला। त्यो बाटो चाहिँ राखिदिनु भएन। अब एकचोटि पनि भेट नभएरै हो हामीले बिहे गरेको पनि, अब न रूप हेर्नुभयो न के, अब त्यही नै हो। बाँचुन्जेल साथ, अब मेरो सास रहन्जेल साथ चाहिँ दिन्छु म, आजसम्म दिएको छु, भोलिको दिनमा पनि दिन्छु।
हिजो तपाईँको लागि उहाँले पनि आफ्नो घर परिवार त्यागेर तपाईँलाई साथ दिनुभएको होइन,
हो। अब फ्यामिलीको लागि सोच्नु भएन, समाजको लागि, खुदै आफ्नो लागि पनि सोच्नु भएन, पछि समाजले के गर्ला कसो गर्ला भनेर। त्यस्तो अवस्थामा पनि मलाई साथ दिनुभयो। मबाट पनि त्यस्तो घात हुन्न कहिले पनि।
तपाईँले छोड्ने कहिले सोच्नु भएको छैन?
बस उहाँ ठिक हुनु पर्यो, अरू केही पनि चाहिँदैन मलाई।
अच्छा, त्यति धेरै माया लाग्छ श्रीमानलाई है।
एकदमै लाग्छ नि।
उहाँको हात खोलिदिँदाखेरि उहाँले तपाईँलाई के त्यस्तो टचरहरू त्यस भनौँ न, जस्तो कि हातपात गर्ने त्यस्तो के गर्नुहुन्छ?
त्यस्तो हातपात त केही पनि गर्नुहुन्न। अब बाँध्दाखेरि पनि आफै दिनुहुन्छ हात, खोल्दा पनि दिने हो।
भनेपछि यो
त्यस्तो नराम्रो बोल्ने, हान्ने, कुटपिट चाहिँ केही पनि त्यस्तो केही गर्नु भएन आजसम्म।
भनेपछि अब उहाँलाई खोलेर छोडिदिँदाखेरि केही उहाँले केही असर गर्दैन?
अरूलाई पिट्ने, नराम्रो बोल्ने, क्षति, अब क्षति भनेको त्यही हो कि अब एक्लै छु, अब पछि पछि हिँड्न पनि नसक्ने, कहिले भागिदिनुहुन्छ, एक सेकेन्ड पनि बस्नुहुन्न क्या। अब घाँसपातहरू जे पनि खाइदिने, अब आफू पनि आफ्नो काम हुन्छ, घरको काम त्यस्तै त हो नि। अब
हिजोको दिन जुन हामीले हिजो तपाईँको सामाजिक सञ्जालमा तपाईँको भिडियो हेरेको र अहिलेकोमा धेरै सुधार देखेको छ उहाँमा होइन। र अब चाहिँ हामी चाहिँ जस्तै उहाँलाई चाहिँ यो साङ्ला बाँधेर हिँडेको अलिकति हाम्रो दर्शकहरूलाई पनि अलिकति त्यो अलिक अर्कै लागिरहेको छ क्या, जस्तै हामीलाई पनि अब जस्तो भनौँ एउटा पशुलाई जस्तो होइन त्यो व्यवहार भन्छ नि त्यस्तो भइरहेको छ होइन।
एकदमै
आज चाहिँ हामी यो के खुलाउन सक्छौँ, यो जस्तै यो साङ्ला खोल्न सक्छ हामीले आज हामीले भिडियो मार्फतै खोलेर देखाइदिनु पऱ्यो आज।
सकिन्छ खोल्न त, सकिन्छ खोल्न त।
हुन्छ ल, त्यसो भए उहाँलाई आज यो मुक्त बनाइदिनु नि त यो साङ्ला खोलेर हामी अनि त्यसै कुरा गरौँ है।
खोलेर अनि कुरा गरौँ न एकछिन।
आज हाम्रो भिडियोमै दर्शकहरूको अगाडि नै आजदेखि अब हजुरले चाहिँ साङ्ला नलाउने भनेर चाहिँ यहाँ चाहिँ खोलिदिनुहोस् आजदेखि है।
हस्।
ल ल, आजदेखि चाहिँ उहाँको हातको साङ्ला खोलिएको छ र कति दिनपछि कति भयो उहाँलाई साङ्ला बाँध्न थाल्नु भएको चाहिँ?
साङ्ला बाँध्न लगाएको पनि 4 महिना जति भयो। पहिला त बुबा आमासँगै हुनुहुन्थ्यो मेरो बाबा आमा, उहाँले रेखदेख गर्नुहुन्थ्यो।
हजुर।
अब म चाहिँ फुकेर हिँडिरहेको थिएँ, यताउता गर्दा नि सजिलो भएको थियो। अब बाबा आमा पनि गाउँतिर पनि यत्तिकै चापी लगाएर हिँडेको हो घरतिर, अब घर बिग्रियो भनेर आत्तिएर जानुभयो।
पुरै डाम बसेको रहेछ हातमा है।
हजुर।
ए
अनि रेखदेख गर्ने पनि कोही हुनु भएन, अब एक ठाउँ नबस्दिने, कुदेको कुदै, अब जे पनि खाइदिने, ढुङ्गा माटो फोहोरहरू, त्यही भएर बाँधेर राखेको मैले। धेरै भयो, 4 महिना जति भयो बाँधेर राख्न।
आज 4 महिनापछि आज उहाँको हात खोलिदिनु भएको छ आज।
हजुर।
दाइ हात खुल्यो तपाईँको, कस्तो भइरहेको छ? त्यो गाह्रो हुन्थ्यो कि हुन्थेन हात साङ्ला बाँध्दाखेरि?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अहिले सजिलो भएको?
अहिले सजिलै भयो।
यस्तो हात माथि गरेर देखाइदिनुहोस् त। ल हेर्नु डाम बसेको एकदम सजिलो भएको छ अहिले।
सजिलो भयो।
श्रीमती कति माया लाग्छ तपाईँलाई?
माया लाग्छ।
माया लाग्छ।
बच्चाको पनि लाग्छ।
बच्चाहरू छ तपाईँको होइन? थाहा छ नि है?
छ।
छ है। जस्तै दिदी तपाईँ हिजोको दिनदेखि नै यसरी नै रुँदै श्रीमान बोक्दै हिँडिरहनु भएको छ होइन? जस्तै तपाईँ मिडियामा आउनुको चाहना चाहिँ भनौँ न एउटा तपाईँको एउटा केही सोच होला नि, जस्तै भोलि श्रीमानको उपचारको लागि केही सहयोग रकम जुटाउनु पाइन्छ कि भन्ने आशाले आउनुभएको हो कि, अथवा समाजमा यस्तो पनि त्यो जुन घर परिवार जस्तो समाजबाट यस्तोसम्म हेला आउँदो रहेछ जुन तल्लो जातसँग बिहे गर्दा, यो कुरा चाहिँ हामीले चाहिँ सचेत गराउनुपर्छ भन्ने आशाले आउनुभएको, खास तपाईँको उद्देश्य चाहिँ के हो मिडियामा आउनु?
अब उद्देश्य त खासमा त उपचारकै लागि हो म, अब आर्थिक अवस्था पनि त्यस्तै, अनि समाजतिर पनि अलिकति सन्देश जाओस् भनेर पनि हो। अनि
जस्तै उहाँको जस्तै अहिले तपाईँलाई आर्थिक अवस्था पनि कमजोर छ निकै होइन?
एकदमै अब कमाउने मान्छेको हालतै यस्तो छ। अब म एकजनाले अब कति नै छ र, मेरो 15-16 हजार जति छ तलब, त्यतिले मैले धेरै समस्या छ, अब ठिक्क ठिक्क गरेर अलिअलि पुर्याइरहेको छु। अब
अहिले तपाईँ सामाजिक सञ्जालतिर अलिकति चर्चामा आउनुभएको धेरै दिनै भयो कि सहयोगहरू कहीँ कतैबाट सहयोग रकमहरू जुट्यो कि जुटेन?
सहयोगहरू अलिअलि आइरहेछ। अस्ति इन्द्रेणीमा गएको थिएँ, त्यहाँ 60,000 जति आयो सहयोग, अनि लाइभ दोहोरीमा पनि अलिअलि आइरहेछ, त्यही नै हो।
आइरहेको छ। हजुर हजुर। जस्तै उहाँको उपचार यदि तपाईँले अलिकति पैसा सहयोग जुटाउनु भयो भने, तपाईँलाई सहयोग आयो भने उहाँको उपचार सम्भव छ भन्नुभएको छ डाक्टरहरूले?
डक्टरले अब वीर हस्पिटलमा हो पहिला लिएर गएको, त्यहाँ त अब सुधार हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भएको। यता अहिले त्रिपुरेश्वरमा देखाइरहेको छु।
हजुर।
त्यहाँ चाहिँ अब मैले डक्टरलाई सोधेको, ठिक हुन्छ कि नै डक्टर भनेर सोधेको, अब आश त मार्न हुन्न नानी, अब आश नमार, बिस्तारै टाइम लाग्छ यस्तो बिरामीलाई, ठिक हुन्छ बिस्तारै भन्नुभएको थियो। अनि औषधि चाहिँ अब नियमित नै चलाइराख्नु पर्यो।
भनेपछि उहाँलाई लगभग जस्तै भनौँ न अलिकति रिकभर गर्न चाहिँ कति जति खर्चहरू भयो भने चाहिँ होइन अलिकति सम्भव छ भन्ने जुन एउटा खर्चहरू एउटा डक्टरहरूले भन्नुभएको होला नि त होइन, कति जति चाहिँ लाग्छ भन्नुभएको छ?
खर्च त अब त्यस्तो केही पनि भन्नुभएको छैन, डक्टरहरूले बताइदिनु भएको छैन के कति लाग्ने भनेर। अब जाँदाखेरि चाहिँ लाग्छ, अब एकचोटि जाँदा 5-6 हजार जति खर्च लाग्छ, त्यही नै हो। अब यति उति लाग्छ चाहिँ केही पनि भन्नुभएको छैन।
हुन्छ, यदि हाम्रो दर्शकहरूले चाहिँ तपाईँहरूलाई कहीँ कतै भिडियो हेरेर तपाईँहरूलाई कहीँ कतै सहयोग गर्न चाहनुभयो भने चाहिँ सहयोग गर्ने मार्फत चाहिँ के छ तपाईँहरू, जस्तै तपाईँहरूसँग सहयोग गर्नको लागि के छ, क्युआरहरू केही बनाउनु भएको छ, ब्याङ्क एकाउन्टहरू?
क्युआर त अब बनाउन त खोजेको, खोज्नलाई बनेकै छैन, खै के के मिलेको छैन। क्युआर त छैन, खाता नम्बर चाहिँ छ।
हुन्छ, पक्कै पनि दर्शकहरू यदि तपाईँले चाहिँ उहाँलाई कहीँ कतैबाट सहयोग गर्न चाहनुभयो भने चाहिँ हाम्रो स्क्रिनमा भएको नम्बरमा कल गरेर पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ। तपाईँहरूको सहयोग हामीले जुन पीडित समक्ष हामीले पुर्याउनेछौँ र हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कुन ठाउँमा थिएँ, कहाँ आएँ, त्यो हजुरहरूकै कारणले हो यहाँसम्म आउन सफल भएको। सबैले चिन्नुभयो, एउटा कुनामा बसेर लुकेर बसेको मान्छे विश्वभरि चिनिने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रकाश दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिपेन्द्र पौडेल दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले आज यस्तो सम्भव भएको। र सम्पूर्णलाई मेरो श्रीमानलाई सहयोग गरिदिनु होला, आफूले जति सक्नुहुन्छ। पहिलाकै स्थितिमा ल्याउन चाहन्छु मेरो श्रीमानलाई, हेल्प गरिदिनु होला सकेसम्म भन्छु।
हजुर त एकजना गायिका पनि हुनुहुन्छ, हुन त यो बेलामा अब गीत गाउन त तपाईँलाई गाह्रो हुन्छ होला, सकिन्छ भने एउटा गीत सुन्न सकिन्छ?
हुन्छ।
देउसै मलाई लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। यो गीत छिट्टै बजारमा आउँदैछ, सबैजनाले माया गरिदिनु होला हेरेर।
निकै मिठो गीत बनाउनु भएको रहेछ होइन, तपाईँहरूलाई सफलताको शुभकामना। र जस्तै तपाईँ हिजोको दिन भनौँ न, जस्तै हिजो मिडियामा नआउँदाखेरि जुन तपाईँहरूलाई जुन अरूले हेर्ने नजर होइन, जस्तै अब अरूले गर्ने व्यवहारहरू र अलि मिडियामा आएर अलिकति भाइरल भइरहँदाखेरि जुन तपाईँको कहानीहरू सबैलाई थाहा भयो नि त होइन, अहिले हेर्ने नजर चाहिँ कस्तो छ, पहिला र अहिलेमा फरक चाहिँ के पाउनु भएको छ?
अब फरक त भइ नै हाल्छ। अब पहिला खासै अब त्यस्तो चासो देखाउनेहरू कोही पनि हुनुहुन्थेन सायद, अब वास्तै नगर्ने त्यस्तो टाइपको मान्छेहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अब सबैले चिन्नुभयो, अब सबैले बोलाउनुहुन्छ, कस्तो छ के छ भनेर फोन गर्नुहुन्छ, कसैले कसैले यस्तो ठाउँ लिएर जानु भनेर फोन गरेर सम्झाउनुहुन्छ। धेरै नै साथ सपोर्ट धेरै दिनुभएको छ। त्यही नै हो।
जस्तै अहिले त तपाईँको श्रीमानको जुन गाउँतिर समाजमा पनि थाहा भयो नि त होइन, जस्तै गाउँ समाजबाट होइन कतिको चाहिँ अवहेलना भएको रहेछ, जस्तै घर परिवारबाट यस्तो कतिको हामीले चाहिँ टर्चर भनौँ न एउटा होइन घृणा गरेको रहेछ भन्ने कुरा उहाँलाई पनि थाहा बुझ्नुभयो होला। जस्तै उहाँको परिवार अथवा गाउँ समाजको मान्छेहरू तपाईँको सम्पर्कमा आउनुभएको छ छैन कोही?
कोही आउनु भएको छैन अहिलेसम्म सम्पर्कमा। अब दाइ भाइले पनि गर्नुभएको छैन खासै। अनि अस्ति ठुलो दाइले कुरा गर्दै हुनुहुन्थ्यो म्यासेजमा, अब मलाई मिडियाको नम्बर देऊ, मैले पनि कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो। सम्पत्तिको कुराहरू मिडियामा आएन भन्ने जस्तो कुरा नि गर्दै हुनुहुन्थ्यो। अब सम्पत्ति त बेचेको हो पहिला, अब बस्ने वातावरण पनि छैन त्यहाँ, अब त्यस्तै हो केटाकेटीमा चाहिँ।
उहाँको सम्पत्ति बेचिसक्नु भएको
हजुर, बेचिसकेको अलिकति अब त्यही औषधि त्यही पैसाले औषधि गरेको वीर हस्पिटलमा राख्दाखेरि एक महिना पुरा भर्ना गरेर राखेको। त्यतिखेर चाहिँ टन्नै लागेको हो। अब त्यो पैसाले पनि नपुगेर मेरो दिदीबहिनीहरू आफन्तीहरूले पनि धेरै ऋण दिनुभयो, हेल्प गर्नुभएको थियो। अनि त्यसैको लागि
भनेपछि उहाँको जुन जुन घर परिवारबाट चाहिँ उहाँको आफ्नो सम्पत्ति चाहिँ उहाँको नाममा गरिदिनु भएको थियो?
नाममा त छैन, नाममा गरेको चाहिँ छैन। अनि मम्मीको र सासू मम्मीको र उहाँको चाहिँ एकैचोटि बेचेको आधा आधा, अनि आधा अलिकति आएको छ, अब अलिकति बाँकी छ आउनलाई। अनि त्यो बिहे भाग त्यो छुट्टाएको पैसा चाहिँ दाइले दिन्न भन्नुहुन्छ। त्यो पैसा पनि अब समाज मिलेरै कागज बनाइदिएको अरे। अब कागज समाज मिलेरै बनाएको कागज अब समाजकै अगाडि च्यातेर फाल्नुभएको अरे भन्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ यसरी फालेको भनेर।
ए
अनि त्यसको लागि पनि हो मैले कुरा राख्न खोजेको। अनि त्यसैको लागि अस्ति त्यो बिहे भागको मात्रै कुरा आयो, सम्पत्तिको कुरा आएन भन्दै हुनुहुन्थ्यो। त्यही नै हो। अनि आज चाहिँ मम्मीसँग कुरा भएको, अब यस्तो कुरा घरमै मिलेर गर्न पनि सकिन्थ्यो, यसरी भिडियो बनाएर राखिरहेछौ तिमीले भन्दै हुनुहुन्थ्यो। अनि दाइले त्यति पैसा दिएको भए मैले यति पनि गर्ने थिइनँ भनेर भनिदिएको मैले।
कति दिन बाँकी छ तपाईँलाई पैसा चाहिँ?
पैसा दिन चाहिँ अब पहिला 1-1 लाखको कागज भएको अरे, अनि त्यो 1-1 लाखको कागज च्यातेर फालिदिनु भएको अरे दाइले समाजकै अगाडि।
हजुर।
अनि च्यातेर पछि चाहिँ फेरि 50,000 दिने, 50-50 दुई भाइले 50,000 दिने भनेर सहमति भएको अरे। माइली दाइले त दिइसक्नु भयो त्यो पैसा। ठुलो दाइले चाहिँ अस्ति चाहिँ कुरा गरेको थिएँ मैले, अब यस्तो हालतमा अब म पनि फुकेर हिँड्न कोही नपाउने, त्यति पैसा भए पनि केही गर्न हुन्थ्यो भनेर कुरा राखेको थिएँ। त्यही पैसा पठाइदिनु दाइ, अब सब्जी पसलहरू भए पनि गरेर बस्छु म, भाइलाई रेखदेख गर्नुपर्छ, केटाकेटीलाई पनि साथमै लिएर राख्छु भनेको। अब मैले तिमीहरूलाई चिन्दा पनि चिन्दिनँ, त्यो पैसा तिमीहरूलाई 1 रुपियाँ दिन पनि छैन, मैले दिँदा पनि दिन्न भन्नुभयो। अनि त्यसैको लागि त्यही हो कुरा भएको।
हुन्छ, तपाईँ निकै पीडामा हुनुहुन्छ होइन, यो अवस्था छ तपाईँको। पक्कै पनि भोलिको दिनमा पक्कै पनि केही सुधार होला भन्ने तपाईँलाई पनि आशा छ र हामी पनि कामना गर्नेछौँ। हस्, समय समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।